आदरणीय राष्ट्रिय जनता पार्टी पुतलीबजार जिल्ला कार्य समिति स्याङ्जा आजका नगर भेलाका अध्यक्षज्यू, आजको विशेष गरेर हाम्रो स्याङ्जा जिल्लाको मात्रै नभएर देशभरिकै राष्ट्रिय जनता पार्टीको अति जिम्मेवारी व्यक्तित्व, निर्वाचन आयोगको केन्द्रीय अध्यक्ष पनि हुनुहुन्छ र पूर्व मन्त्री आदरणीय दाजु तोरणबहादुर गुरुङज्यू र विशिष्ट अतिथि हाम्रो यस पार्टीको स्याङ्जा जिल्लाको संस्थापक अध्यक्ष पनि हुनुहुन्छ र सहमहामन्त्री, पूर्व सहमहामन्त्री, केन्द्रीय सहमन्त्री मदन कार्की दाजु र हाम्रो स्याङ्जा जिल्लाले अहिले भर्खरै मात्रै सर्वमान्य नेतामा प्रस्तावित ल्याएर सर्वमान्य नेता बनाएका छौँ र हाम्रो दाजु धनप्रसाद गुरुङज्यू लगायत हाम्रो यस जिल्ला कार्य समितिका सम्पूर्ण पदाधिकारीज्यूहरू र प्रदेशबाट पाल्नुहुने हाम्रो प्रदेश सदस्य शान्ति हमालज्यू, माफ गर्नुहोला अगाडि भन्नु पऱ्यो। त्यसै गरेर केन्द्रीय भूकु केन्द्रीय सदस्यज्यूहरू, महिला सङ्गठनको केन्द्रीय सदस्यज्यूहरू र जिल्ला भूकु सङ्घका अध्यक्षज्यू, महिला सङ्घका अध्यक्षज्यू र क्षेत्रीय अध्यक्षज्यूहरू र विभिन्न गाउँपालिका नगरपालिकाबाट पाल्नुहुने अध्यक्ष, वडा अध्यक्षज्यू, सदस्यज्यूहरू र सम्पूर्ण विभिन्न सङ्घ संस्थामा रहनुहुने, रहेर काम गर्नुहुने र सहयात्री साथीहरूमा सर्वप्रथम म जय राष्ट्रवादको अभिवादन जनाउन चाहन्छु। जय राष्ट्रवाद। आज म त्यस स्याङ्जा जिल्लाको जिल्ला कार्य समितिको कार्यवाहक अध्यक्षको रूपमा प्रस्तुत हुँदैछु र हजुरहरूलाई कार्य समितिको तर्फबाट भन्दा पनि पुतलीबजार नगरपालिकाकै एउटा महत्त्वपूर्ण अब ठाउँमा रहेर काम गर्नुपर्ने भएको हुनाले म त्यो ठाउँकै हिसाबले पनि म कुरा गर्न चाहन्छु र सम्पूर्णलाई टाढाबाट आउनुभयो, विभिन्न असुविधाबाट आउनुभयो, सुविधा नै सम्झेर आइदिनु भयो पार्टीलाई भनेर र हाम्रो केन्द्रीय अब निर्वाचन मण्डलको संयोजक अध्यक्षज्यू काठमाडौँबाट आइदिनु भयो र विभिन्न अब गाउँबाट आइदिनु भएकोमा सम्पूर्णलाई धन्यवाद पनि दिन चाहन्छु। र यसलाई हाम्रो यो आजको यो आयोजनाको तर्फबाट कतै टुटीफुटी हुन गएमा पनि हामी क्षमा आभारी छौँ र यसलाई अन्यथा नसोचिदिन दिनुहुन पनि अनुरोध गर्दछु। र विशेष गरेर अहिले हामी यो आजको क्षण भनेको राष्ट्रिय जनता पार्टी विगतमा राम्रो भयो नराम्रो भयो विभिन्न कुराहरू भयो होला नि, तर ती तिता मिठा कुराहरूलाई राम्रो भयो सम्झिने, नराम्रो भयो बिर्सिदिएर यो अहिले पुतलीबजारले एउटा नमुनाको रूपमा एउटा समिति गठन गरेर अब सम्पूर्ण गाउँपालिकामा सबै वडाहरूमा गठन गर्ने एउटा योले चाहिँ सुरुवात गरोस् भन्ने हिसाबले पनि हामीले एउटा पुतलीबजारमा यो कार्यक्रम राखेका हौँ। र हाम्रो अध्यक्षज्यूले, नगर अध्यक्षज्यूले पहिला विगतमा मलाई लाग्छ राम्रै गर्नुभएको थियो जस्तो लाग्छ र आउँदो दिनमा पनि अब नयाँ बन्ने उहीँ बने पनि अथवा अन्य कोही बने पनि पक्कै पनि राम्रो गर्नुहुनेछ भन्ने मलाई पूर्ण विश्वास छ। र पुतलीबजारले जति राम्रो गर्न सकिन्छ हामीले त्यो नै स्याङ्जाको गहना हो र यसले नै हाम्रो स्याङ्जा जिल्लालाई चाहिँ एउटा पाठ सिकाउँछ भन्ने कुराहरूमा पुतलीबजारको साथीहरूले पनि यसलाई थोरै ध्यान दिन र महत्त्वपूर्ण भूमिका खेलिदिनु हुन म अनुरोध गर्न चाहन्छु। र यसलाई राम्रो भए रहेछ भने चाहिँ अरू गाउँपालिका अर्थात् नगरपालिकाको साथीहरूले पनि यसलाई चाहिँ थोरै मनन गरेर गइदिनु भयो भने हजुरको गाउँपालिकामा गर्दाखेरि पनि यसलाई चाहिँ पाठ सिकियो भने सहज हुन्छ भन्ने कुरामा र प्रगतिको बाटोमा लान सकिन्छ भन्ने भावना मैले बोकेको हुनाले सम्पूर्ण म एउटा जिल्लाको कार्यवाहक अध्यक्ष भएको नाताले म जहिलेसम्म कार्यवाहक रहन्छु तहिलेसम्म म तपाईँहरूको गाउँपालिका नगरपालिकामा चाहिँ पुतलीबजारमा जुन प्रकारले गर्ने मिहिनेत गरिरहेको छु त्यही मेरो दायित्व त्यहाँ पनि त्यति नै रहनेछ भन्ने कुरा पनि म हजुरहरूलाई जानकारी गराउन चाहन्छु। र यसमा के छ भन्दाखेरि सबभन्दा विशेष गरेर हामीसँग एउटा इमान्दारिताको बढी ठुलो खाँचो हुन्छ र इमान्दारिता र लगनशीलता भनेको ठुलो महत्त्वपूर्ण पाठ हो। त्यसलाई चाहिँ मनन गरेर सबैले अब हाम्रो दायित्व छ है यो स्याङ्जा जिल्लामा राष्ट्रिय जनता पार्टीलाई अगाडि बढाउने कि पछाडि घटाउने भन्ने कुराहरू हाम्रो हातमा छ। म एक्लै छु भनेर हद्द नखानु होला, किनभने आज हजुर सबै ठाउँमा आउनुभएको छ, अब बुझ्नुभएको छ र भोलि हजुरको ठाउँमा पनि यस्तै माहौलहरू बनाउँदै जानुपर्छ भन्ने खालको कुराहरूलाई अलिक मनन गरेर अब पुतलीबजारमा यस्तो रहेछ, छ। यहाँ अझै पनि आज केही कमी कमजोरीले केही मान्छे आउनुभएको छैन र अझै आउने पक्षमा हुनुहुन्थ्यो र त्यस्तै गरेर अरू गाउँपालिका नगरपालिकाले पनि यस्तै गर्न सकियोस् भन्ने म उद्देश्यमा आफूले पनि राखेको हुनाले अब यसपछि क्रमशः यस जिल्ला कार्य समितिले चाहिँ सल्लाहले चाहिँ हजुरहरूलाई चाहिँ यो दिनको तयहरू पनि पक्कै दिनेछ कार्य समितिले। र हाम्रो 8 गते रविको दिनमा चाहिँ कार्य समितिको साथीहरू अथवा अरू अरू साथीहरू पनि 8 गते दिनमा चाहिँ मिटिङ राखेको छु, सबै आइदिनु हुन र केही सदस्यहरू अपूर्ण भएको हुनाले त्यो अपूर्ण सदस्य पनि राखौँ, यो निर्वाचनसँग भयो भने काम गर्नको लागि पनि राख्नुपर्ने भएको लेबीहरू पनि धेरै कुराहरू सिस्टममा नभएको हुनाले र घरबाट पनि हामीलाई समस्याहरू आइराख्ने धेरै खर्च हुने कार्यक्रम धेरै भएको हुनाले खर्च पनि धेरै भइरहेको छ। त्यसले गर्दाखेरि सबैको खर्च हामी सबैको हो, राम्रो भयो नि हाम्रै हो, नराम्रो भयो नि हाम्रै हो। त्यसले गर्दाखेरि सबैले यो कुराहरूलाई मनन गरेर कार्य समिति पूर्णता दिएर अझै राम्रो एकमा एक गरेर हामी हिँड्न सक्यो भने स्याङ्जा जिल्लामा नहोला जस्तो मलाई पनि लाग्दैन र हुन्छ नै भनेर म पनि कसिराखेको छु। र हजुर पनि त्यही अनुसारले कसिदिनु भयो, साथ दिनुभयो भने यो हाम्रो उद्देश्य चाहिँ अग्रज दाजुहरूले भने जस्तै अग्रज दाजुहरूले अब पहिला निकै दुःख गर्नुभएको, ती दुःखहरू हामीले नदेखेको हुनाले हामीले चाहिँ यस्तै त हो भन्ने, उस्तै त हो भन्ने खालको सोचियो होला। तर योभन्दा अगाडिको दिनहरूमा हामीले जस्तो अहिले मिहिनेत गरेको छौँ त्यस्तै उहाँहरूले त्यति बेला धेरै गर्नुभयो र अहिलेसम्म गर्दै आउनुभएको छ र हामीले पनि अहिले गरेका छौँ र भोलिको दिनमा कतिसम्म गर्नुपर्छ भन्ने अब भाग्यले के लेखेको छ त्यहाँसम्म गर्नुपर्छ भन्ने खालको उद्देश्य बोकेर अब आफूले आफू क्षमता भएको पदलाई ग्रहण गर्छु र क्षमता नभएको पदलाई चाहिँ म अरूलाई गर्न दिन्छु भन्ने खालको भावना पनि बोक्नुपर्छ भन्ने पनि म अनुरोध गर्दै र अहिले जुन नयाँ पुनर्गठन भएर नयाँ समिति जुन बन्छ त्यो समितिले योभन्दा पहिला अलिक समिति नभएको हुनाले नगरपालिकाले केही भूमिका देखाउन अलिक आन्दोलनको बेलामा नसकेको अवस्था पनि छ र त्यसलाई चाहिँ अब आउने फेरि आन्दोलन फेरि हुन पनि सक्छ। दाजु हाम्रो प्रमुख अध्यक्षज्यूले भनिसक्नुभयो, अब पार्टीले आन्दोलनको चरममा छ, भोलि कति बेला के हुन्छ निर्णय गर्छ पार्टीले, उहाँले के निर्णय गर्नुहुन्छ त्यो बेलामा फेरि हामी दौड्न तत्पर हुनुपर्छ। त्यसले गर्दा अब आउने कार्य समितिले यो नगर समितिले आउने आन्दोलनहरूलाई हरेक कार्यक्रममा चाहिँ पुतली बजारबाट ठुलो भूमिका खेल्नेछ भन्ने पनि म अग्रिम शुभकामना दिँदै सबैलाई सम्पूर्णलाई फेरि जय राष्ट्रवाद भन्दै यो कार्यक्रममा आइदिएर दुःख सुख मिलाइदिनु भएकोमा फेरि पनि धन्यवाद दिँदै बिदा हुन्छु। हस्, जय राष्ट्रवाद।